यहाँनिर हेर्नुहोस् त, यो कति जाली थियो त हजुरले हेर्नुभएको नि अस्ति?
अँ
यहाँ त हामीले त
रातभरि निद्रा लाग्दैन है,
पानी घरभित्र त बरन्डामा त बाहिर निस्किने ठाउँै नपाएको।
घरभित्र बसे। ए
बोल्दै
सर्दो हो कि सेउती भयो? सर्दो हो। साथीहरू, अहिले यो धरान 16 नौलो बस्तीदेखि तल्लोपट्टि यो खोला जुन छ यहाँ देखिरहनु भएको छ, यो सर्दो खोला। यो धरानमा पूर्व पश्चिमपट्टि रहेको खोला सर्दो खोला। र यो अस्ति 17 गते शुक्रबार परेको पानी र हिजो पनि परेको पानीले चाहिँ यो खोला निकै बढाएको छ र यो खोलाले यो बस्तीमा क्षति पुर्याउँछ, क्षति पुग्न सक्छ भनेर चाहिँ सम्भावना भएकोले गर्दाखेरि यहाँ चाहिँ ग्राभल लाउने कामहरू भइरहेको छ। झन् यहाँको बासिन्दाहरूले आफै स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले श्रमदानबाट यहाँ काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यहाँ कसैले तारजाली बुन्दै हुनुहुन्छ, यहाँ तारजाली बुन्दै हुनुहुन्छ, कोही त्यहाँ डुङ्गा, यहीँको डुङ्गाहरू चाहिँ पास गरेर डुङ्गाहरू बोक्दै तारजालीमा लाएर यो क्षति हुनबाट जोगाउनका लागि चाहिँ उहाँहरूले यहाँ श्रमदान गरिराख्नु भएको छ।
बाढीले यो जाली लगिहाल्यो, अब जाली लाउनु पर्यो नि।
अँ
हाम्रो त अब यत्तिकै पानी पऱ्यो भने त बस्ती नै लान्छ।
बस्ती जाने सम्भावना।
यी अस्तिको बाढीले बस्ती पनि यहाँसम्म धुपिहाल्यो।
हजुर।
त्यहाँ खोलेछ है।
अब अलिक दिन पानी परिदियो भने त घर सबै जान्छ।
अस्ति हजुरलाई मैले भनेको थिएँ नि, यहाँ यत्रो जाली यहाँ थियो नि, यो जालीहरू त हाम्रो एकै घन्टामा लगिदियो सर।
हो,
यो यहाँ
यो अस्ति
यहाँ थियो है जाली।
उहाँसम्म थिएन सर, उहाँसम्म मैले हजुरलाई यहाँ यो जाली क्षति हुन्छ होला सर भनेको थिएँ नि, हो यो क्षति भयो।
हो। हजुर हजुर। ओहो।
अनि हजुरको यहाँनिर हेर्नुहोस् त, यो कति जाली थियो त हजुरले हेर्नुभएको नि अस्ति?
अँ
यहाँ त हामीले त यहाँसम्म यो माथि त्यो लाइनको जाली थियो, त्यो त हजुरको एकै घन्टा बनाएन।
हजुर।
अनि यो बनाएपछि त हजुरको यहाँबाट जान्छ नि त यो त, यो भएको जाली झरिसके पहिले हामीले लगाएको।
ओहो। हजुर। अह
अनि अब सिसा घर त हाम्रो त हजुरको त्यो टिनको छानो छ नि, त्योभन्दा परतिर हाम्रो हजुर स्वास्थ्य चौकी, अनि त्यो बाँसभन्दा पर्यो।
अह यी नै हो सिसा गोलघर।
अनि यहाँ नजगाए त त्यो पनि रहँदैन, जनताको घर पनि रहँदैन।
हजुर।
हजुर हजुर मेयर साहबले गर्नुभएको छ, त्यति राम्रो गरेर गर्नुभएको छ।
हो, एकदमै जोखिम छ यो।
अहिले पनि उहाँ कहाँ खटिरहनु भएको छ, उहाँ कहाँ पुग्नु भएको छ, गर्नुभएको छ, राम्रो काम गर्नु भएको छ।
हजुर
मेयर साहबले त यहाँ मात्रै के काम, उहाँ मैले त हेरेको छु उहाँ हजुरको चाहिँ के अरे कोकामा हामी उहाँ एकपल्ट पाइप पुऱ्याएर आउनुलाई झन् झन् भने तिनपल्ट मेयर साहबलाई देखेँ मैले, छक्कै परेको म नि।
हजुर। अन्त यस्तो खटिराख्नु भएको छ होइन, तर के अरे यो प्राकृतिक विपत्तिमा।
हो खट्नु भएको छ, खट्नु भएको छ। प्राकृतिक विपत्ति हो यो हजुरको चाहिँ। यो त हामीले 2 साल हुँदैन यो जाली, यस्तो त यहाँ त हजार, यो जनतालाई सोध्नु 1000 जाली त हाम्रो यो बसेदेखि हामी बसेदेखि यो बहिनीहरूले जाली लगायो भने माथि कुनादेखि यहाँसम्म त 1000 भन्दा त अनगिन्ती छ बगेको।
हजुर।
अहिले नै हजुरको हेर्नु न यहाँ 5 लाख जतिको त अहिले यो बनाउनु हामीले बजेट लिएर आउनु भने 5 लाख नै यो जाली लाग्दैन। त्यो लागेको छ हजुरको यो सबै लगिदिएको।
ओहो। हजुर
यो लगेपछि घर त अब यो घर त एक सेकेन्ड रोकियो, भाग्यले रोकिएको छ पानी हजुर। अनि बिहानैदेखि हामी तातेर अनि त्यो तार किन्ने पैसा पनि छैन सर, ऊ एक एक सय हामी नै उठाएर त्यो तार बाँध्ने, अनि हुक हुँदैन, हुक कता पुऱ्याइदिएको हुन्छ जनता उ तल काम गर्ने त्यो चाहिँ हराइदिन्छ। अनि हुक पनि अहिले सबैजनाले यही हामीले नै पैसा उठायौँ र अनि ल्याएर यो हिजो अस्ति पनि त्यसै गरी गरेको, अहिले पनि त्यसै गरी काम गर्दैछ। हामीले पाउने भनेको जाली पाउँछौँ उताबाट, अब अध्यक्षज्यूहरू ल्याउनुहुन्छ त्यही हो, अरू सबै यही जनता हो, त्यही पनि अब सबै जान्ने छैन, यस्तै उस्तैलाई काम लाउनु गर्नुपर्छ।
हजुर। अब यो खोला पनि निकै माथि सतहमा बगिरहेछ, यसलाई पनि अब बिचमा गहिराउने बेला भयो, च्यानलिङ गर्नु बेला भयो।
हजुर होइन, यो खोलालाई त हजुरको अहिले यहाँ थियो त, यो त सबै जनता लाएर हजुरको उहाँ कटाएर पो जाली हालेको त हामीले।
हजुर। ए
यहाँ खोला तर्नै सक्दैन थियो मान्छे, ठुल्ठुलो मान्छे मात्रै तर्थ्यो।
हजुर हजुर।
अहिले उहाँ हजुरको हेर्नु जाउँ न, हेर्दै जाउँ उहाँ चाहिँ नि ऊ।
ल
अनि यहाँ त भित्रभित्रबाट पस्यो भने त सर यहाँबाट बिचमा हुन्छ त यो हाम्रो कार्यालय बनेका पार्कहरू त अहिले
बस्ती नै गोल घरहरू पनि लानु।
हजुरको यहाँबाट कति दूरी त त्यहाँ, यहाँबाट गएपछि त गइगयो नि यो बालु हजुरको तार्ने जाली नभएपछि बालुवाको झुसुमा छौँ हजुर हामी।
अँ हो। अँ
जोखिम यसपालि फेरि हजुरको पानी जेठ महिनामा यस्तो कहिले देखेको छैन हजुर।
बस्ती नौलो बस्तीलाई पनि अब अझै बर्खा त मनसुन त अझै भित्रिन बाँकी नै छ।
भित्रिने बाँकी नै छ, यो त तराई तराई राति त हामी यहाँ सुत्दैनौँ।
फोहोर पानी भएन। आइया। दर्शकवृन्द, यहाँ यसरी श्रमदान भइरहेको छ। श्रमदानले तारजाली बुन्ने काम र।
काम लगाउनु हजुरको अब पानी पऱ्यो भने ढुङ्गा ल्याउने ठाउँ छैन, अप्ठ्यारो हजुर हजुर, बहुत बहुत हजुर हजुर, यसपालि त यो त मानवीय क्षति सबै क्षति होला जस्तो देखिन्छ। पहिले जेठमा देखि हजुर, अनि त यो भदौमा असार साउनमा हुने फेरि यति नहुने कुरा यति भएको थिएन।
ठाउँमा के होला
अहिले हामी बसेको 21 वर्ष भयो हजुरको, यो असार साउनको भेलमा पनि यति क्षति यस्तो जाली लगेको थिएन, यसो एकैचोटि लागेको थिएन।
हजुर। यो पटक है।
जेठमै लग्यो हजुर, जेठमै।
ए पुग्दैन जस्तो घटना।
यी सबै हाम्रो आमा दिदी बुढीहरू सबै लाग्नु भएको छ। भएको मान्छेहरू कोही कमाउन गएको छ, ठुल्ठुलो बलिहरू, अब यी बुढापाकाहरू सबै यहाँ बस्नु भएको छ।
सबैजना लागिराख्नु भएको छ उहाँहरू। छोरी चेली नै धेरै देखियो नि।
काम अब कमाउने गइगए नसक्ने, अब यस्तै त हामीलाई नै चाहिएको छ।
कमाउन गयो कि होइन?
अब आफै बस्नु त चाहियो नि होइन।
हो त नि, हो नि हजुर, हो हो।
अब के गर्नु, दुःख सुख गर्नै त पर्यो नि, आफूलाई चाहियो।
बिहानदेखि गर्नुभयो तपाईँहरूले?
होइन, म आज विरासमा जान्छु भनेर गएको थिएँ, फर्केर आएँ, गाडी चलाउँदै थाहा भएन कि, अनि अहिले दिउँसोदेखि लागेको हो मलाई।
गाडी चलाएको छैन आज? ए हजुर। ए अरू त बिहानदेखि नै सुरु भएको छैन?
अरू सबै बिहानदेखि सुरु भएको रहेछ, मलाई पनि थाहा भएन।
हजुर। ए
हजुर, धन्यवाद।
हजुर, धन्यवाद। ल यहाँ बहिनी यसरी चाहिँ
यसरी अहिले यहाँ विशेष गरी आमा
यहाँ साथीहरू, यहाँ यसरी चाहिँ जालीमा चाहिँ ढुङ्गा ओछ्याउने काम, ढुङ्गा लाउने कामहरू भइरहेको छ।
रातभरि निन्द्रा लाग्दैन, के गर्नु बगाएर लान्छ भनेर।
रातभरि निद्रा लाग्दैन है? हो, खोला रातभरि कराउँदाखेरि त होइन डर।
रातभरि कराउँछ, बाटोमा यत्रो पानी देख्दा निन्द्रा लाग्दैन।
निकै धेरै जालीहरू बगाएछ है दिदी?
धेरै नि ऊ कुवा तल लगेर राखेको छ यहाँको जाली त।
हजुर। त्यो त यो त भर्खरै पर्दैछ पानी होइन त?
होइन, अझै पनि हामीलाई आशा छ,
भर्खर सुरुवात हुँदैछ।
दुई दिनको पानीले यत्रो गरौँ।
अझै आशा छ, मेयर साहबसँग हाम्रो आशा छ।
त्यही भनेको दुई पानी।
हामी उहाँप्रति सर्वदान गर्न तयारी छौँ, हामी सबै गर्न तयारी छौँ।
हेर्नुहुन्छ भन्ने त एकदम ठुलो आशा छ मेरो साथले पनि।
हामी यहाँ मात्र होइन, मेयर साहबको साथ दिन हामी छोटा पनि पुगेका छौँ, सबै पुगेका छन्।
हजुर हो
पुगेका छौँ, जस्तै गरेर पनि सहकार्य हामीले नै श्रमदान गर्नलाई।
यहाँ शीतलको जुन पुरुषहरू यहाँ बिमारी छ, त्यो यहाँबाट मैले अघि भनिनँ मेयर साहब, हामी एकपल्ट पुग्दा तिनपल्ट मेयर साहब पुगिसक्नु भएको थियो त्यस्तो ठाउँमा त्यस्तो काम गरेर।
हजुर हजुर। मेयर साहबले यो ठाउँमा पनि हेरिदिनु पर्यो भन्ने यहाँहरूको चाहना।
हजुर हजुर, अब यो जनतालाई मात्रै नभएर हजुर यो बनेको पार्क पनि यहीँबाट रोकिने हो।
ठाउँमा पनि हेरिदिनु पर्यो। अब त हाम्रो आशा भन्ने
यो अहिले हजुरहरूले नजर लाउँदा हुन्छ, हामी
हो
रातभरि निन्द्रा लागेको हुँदैन, खोलाले हुब्बा सलात्तै लैजाला कि कोही छोराछोरी कता, कोही आमा
झुट बोलेका छौँ भने पार्क जोगाउने यही हो, सिसा घर जोगाउने पनि यही नै जालीहरू हुन्, अनि त्यहाँबाट जनता जोगाउनु पनि हो हजुर। यो
टेन्सन हुन्छ, रातभरि सुतिँदैन नि, खोलो कराएको कराइ गर्छ।
हजुर यो जाली 10 मिनटमा पारी भित्ता पुग्छ हजुर, पारी
हजुर।
हो
भित्ताबाट हामीले पहिले यहाँ ल्याएर बस्यौँ, पहिले भित्तामै थियो यो खोला, यहाँ ल्याइ पुऱ्यायौँ, अब यो फेरि 12 वर्षमा फिर्किन्छ भन्थ्यो, 22-24 वर्ष भइसक्यो।
अन्त 12 वर्ष पनि दुईचोटि
जाउँ सर, यहाँ माथि जाउँ न, माथि जाउँ हेर्नु।
दुई दिनमा यस्तो हालत भयो, अब अरू दिन कस्तो हालत हुने हो?
बर्खा त अझै लाग्नै बाँकी छ होइन?
लाग्नै बाँकी छ नि।
हजुर।
यसको विकल्प त यही मात्रै हो नि त होइन? खोलालाई अरू त केही छैन, ग्याबिङ मात्रै त हो नि होइन?
यही त हो, अब अरू त खोइ के अनि के त अरू त खोइ के गर्नु?
अरू छैन।
त्यतापट्टि तटबन्धन गर्नु पऱ्यो कि अब त्यो त करोडौँ रुपियाँ लाग्छ।
धेरै श्रमदाताहरू भेला भएर
हो, ग्याबिनै लाएर रोक्ने काम मात्रै।
हजुर हजुर, यही त होला नि अब, होइन
हजुर
हजुर
कालो ठुलो गरौँ।
आउनु सर, माथिसम्म नि
हामी लगायौँ यहाँ तल
बस्ती जोगिन्थ्यो, पार्क जोगिन्थ्यो, सिसा घर जोगिन्थ्यो, सोह्रको संस्था केन्द्र जोगिन्थ्यो, प्रहरी चौकी नि बन्दैछ त्यो पनि जोगिन्थ्यो, जनताको घर पनि जोगिन्थ्यो।
हो हजुर।
यति हामीले काम गर्दा हो। सबै कामलाई यो हामीले अहिले लागेको जनता मात्रै जोगाउने होइन।
ओ त्यो देखिँदै गरेको नि दाइ, त्यो त झरेको होइन नि, त्यो रेलिङ छ नि, त्यो रेलिङ।
त्यो रेलिङ झरेको पहिला झरेको त्यहाँ पछि लगाएको हो, त्यो तल जारी
ए ए
गर्नुभएको छ, आफै खटिरहनु भएको छ त कसरी गर्नु भएको छैन? गर्छु भने
यहाँ चाहिँ युवाहरू पनि चाहिँ यहाँ ग्याबिङ लाउनको लागि चाहिँ जालीमा ढुङ्गाहरू लाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गा चाहिँ यही खोलाबाट निकालेको ढुङ्गाहरू चाहिँ उहाँहरूले लाउँदै हुनुहुन्छ। यहीँको स्रोतलाई परिचालन गर्दै हुनुहुन्छ।
हिन्दीमा भन्छ नि, एक लकडी क्या चलेगा एक राम क्या करेगा।
र
हो, बाँदर सेना भएर मात्रै राम भएको हो। सबै गएको छ,
गाउँ यस्तो राम्रो बनाइदिनु भएको छ अनि हामीले साथ नदिएर भयो त।
हजुर, पक्कै पनि।
नदिएर भयो अब। र उहाँले पनि हामीलाई गरिदिनुहुन्छ, यो बचाउनुहुन्छ भने आशामा, पूर्ण आशामा छौँ हामी, भरोसामा छौँ। छ यहाँको जनता बच्चाले पनि
दिदीहरू यही माथिल्लोपट्टिको घर त्यतै यहीँ है?
सबै काम देखेका छन्, सबै काम देखेको हुनाले सबै ढुक्क चाहिँ छौँ, बचाउनुहुन्छ उहाँले, हामीलाई लाँदैन भन्नुहुन्छ।
हजुर। हजुरको नाम? गीता तामाङ। हजुरको?
हामी काम हामीले मिहिनेत गर्नुपर्छ, उहाँले बचाउनुहुन्छ।
मिरा धमला। दिदीहरूको नाम?
कमला गौतम, कुमारी तामाङ।
कमला तिलकुमार। यहाँ सबैजना पहिला श्रमदानमा गइराख्नु भएको छ हजुरहरू?
हामी त यहाँ खटिरहेको छौँ।
हजुर, खटिरहेको छ है।
यहाँ गोलघर बनिँदा भयो, यहाँ जाली लाउँदा भयो, म त हजारौँको सङ्ख्या म त गइनँ, यहाँ चाहिँ मेरो छोरा जाँदै थियो,
हजुर। ए ए परिवारबाट एकजना एकजना त गइराख्नु भएको छ होइन, आफै पुगिराख्नु भएको छ।
घरको एकजना
सही हो।
अस्ति पनि आएका थियौँ त हामी घरको
ए गरौँ छ है, गरौँ ढुङ्गा गरौँ छ है, गरे गरे ल है ल है। लु ठुल्ठुलो ढुङ्गाहरू छ, बल्लम अलिक बल्लम है।
बुढाबुढी
हो
बलियो पनि नि त बुझालो हुँदादेखिको अहिले
अन्त हो हो हो
त्यत्रै
राख्नुभएको छ। र त्यहाँ बुनेको जाली बहिनीहरूले बोकेर ल्याउँदै हुनुहुन्छ। पक्कै पनि आफ्नो बस्ती, आफ्नो गाउँ, आफ्नो घर जोगाउनको लागि उहाँहरू आफै लागिराख्नु भएको छ। दर्शकवृन्द, आफ्नो रातभरि परेको पानीले होइन एकदमै तनाव डर भइरहन्छ, केही ठुलो दुर्घटना नहोस् भन्ने उनीहरूले कामना गर्दै चाहिँ रात बिताउन पनि उहाँहरूलाई गाह्रो हुन्छ भनेर भनिसक्नु भएको छ। पक्कै पनि यो ठाउँमा उहाँहरूले चाहिँ यो जोगाउनको लागि प्रकृतिसँग त लड्न सकिँदैन, तथापि रोकथाम गर्नका लागि चाहिँ मानवीय चाहिँ क्षति हुन नदिनका लागि, कुनै पनि दुर्घटना हुन नदिनका लागि यो खोलालाई रोकथाम गर्नका लागि चाहिँ प्रयास निरन्तर गरिराख्नु भएको छ। र उहाँहरू बिहानदेखिको खटिएर लागेर यो खोलामा चाहिँ ग्याबेल लाउँदै हुनुहुन्छ। भनिराख्नु भएको छ। मेयर हर्क साम्पाङलाई चाहिँ नजिकबाटै निहालेर उहाँहरूले हेरिराख्नु भएको छ। उहाँहरू सबै ठाउँमा चाहिँ पुगिराख्नु भएको छ। मेयर हर्क साम्पाङ जनताको चाहिँ बस्तीहरू नबगोस्, क्षति नहोस्, दुर्घटना कुनै नहोस् भन्ने मेयर हर्क साम्पाङ ठाउँ ठाउँमा पुगिराख्नु भएको छ। र त्यही पुगेको कुरामा चाहिँ उहाँहरू पनि हाम्रोतिर पनि आइदिए हुन्थ्यो, मेयर हर्क साम्पाङले यहाँ पनि हेरिदिए हुन्थ्यो भनिराख्नु भएको छ। तथापि उहाँहरू मेयर हर्क साम्पाङको व्यस्तता छ, सबै ठाउँमा उहाँले पुगेर श्रमदान गरिराख्नु भएको छ। उहाँलाई यहाँ आउन पनि गाह्रो हुन्छ होला भनेर हामी आफै पनि श्रमदान गरिरहेका छौँ भन्नुभएको छ। पक्कै पनि मेयर हर्क साम्पाङले श्रम दानको अभियान यसरी सुरु गर्नुभएको छ चाहिँ सबै हरेक व्यक्ति हरेक जनता हरेकले चाहिँ हातेमालो गरेर चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने मान्यतालाई चाहिँ मेयर हर्क साम्पाङले व्यावहारिक रूपमा स्थापित गर्नुभएको छ। र त्यसैको अनुसरण गर्दै यहाँका जनताहरूले यति मजाले यहाँ स्वतःस्फूर्त आफ्नो गाउँ जोगाउनका लागि श्रमदान गरिराख्नु भएको छ। र पक्कै पनि अब चाहिँ मेयर हर्क साम्पाङले जुन किसिमले स्थापित गर्नुभएको छ श्रमदान र यो स्थापित भइसकेको छ भन्ने कुरामा दुई मत छैन। र उहाँले जुन सुरुवात गर्नुभयो श्रमदानको, त्यो श्रमदान जसले सुरुवात गर्नुभएको छ र यो चाहिँ स्थापित भएको हामीले देख्न सकिरहेका छौँ, देखिरहेका छौँ। यहाँ चाहिँ सबैजनाले आफआफ्नो चाहिँ क्षमताले, आफआफ्नो शरीरले भ्याइन्जेलसम्म, शारीरिक अवस्थाले भ्याइन्जेलसम्म चाहिँ उहाँहरूले ढुङ्गाहरू बोक्दै तारजालीमा ग्याबेल लाउँदै हुनुहुन्छ। र युवाहरूले चाहिँ ग्याबेलको लागि त्यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ भने महिला दिदीबहिनीहरूले चाहिँ ढुङ्गा पास गरिराख्नु भएको छ। र उहाँहरूले मेयर हर्क साम्पाङ आए हुन्थ्यो भनेर पनि भनिराख्नु भएको छ। तर फेरि उहाँहरूले मेयर हर्क साम्पाङको बाध्यता पनि बुझिराख्नु भएको छ। उहाँ सबैको दुःख बुझ्नको लागि ठाउँ ठाउँ पुगिराख्नु भएको छ र पुगिराख्नु भएको छ। त्यसले गर्दा उहाँ यहाँ आउन सकिराख्नु भएको छैन, तर आइदिए हुन्थ्यो भनेर चाहिँ उहाँहरूले कामना पनि गरिराख्नु भएको छ। धरानको यो सर्दु र सेउती खोलाले सधैँभरि बर्खामा दुःख दिइरहन्छ। यो चाहिँ पहाडबाट बगेर आउने पानी र यो चाहिँ एकदमै फराकिलो भएर बग्ने भएकोले गर्दाखेरि यो पश्चिमपट्टि पहाडी भूबनौट रहेको छ भने यो साइडमा चाहिँ मानवीय बस्ती भएको क्षेत्र रहेको छ। र यो खोला बगेर यो चाहिँ मानवीय बस्तीतिर चाहिँ क्षति हुने सम्भावना देखिएकोले गर्दाखेरि यसलाई च्यानलिङ गर्न पाए हुन्थ्यो। च्यानलिङ गर्ने र ग्याबल उठाएर चाहिँ यसलाई रोकथाम मात्रै गर्नको लागि चाहिँ प्रयास गर्ने भन्ने कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ।
बाक्लो छ, यसै एक लाइन बस्नेहरूलाई सके हुन्थ्यो कि
दुईतिरै लाइन बस्ने बेला भयो, दुईवटा।
दुईतिर लाइन
हजुर, अँ
गरेँ झन् त्यो सिमन्टी पसेको रस पसेर बलौटा पसेर झन् फैलिए जस्तो गर दुखेर आजभोलि चाहिँ अलिक कम भएको थियो, फेरि आज ढुङ्गा बोक्नु पर्यो भनेको अब के गर्नु है।
अँ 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 आज ढुङ्गा बोक्दै हुनुहुन्छ है। तपाईँको घर कतापट्टि हो दिदी?
मेरो त्यो गोल घरभन्दा माथि दुई घर माथितिर छ, त्यो सानो एउटा बुट्टा छ नि रुखको, त्यो होचो घर छ अलिक भित्रपट्टि, भित्र त के रोडकै साइडमा छ, त्यही हो।
हजुर, ए दुई घर माथिल्लोपट्टि। हजुर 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 हजुर। अँ ए
तर माथिबाट गेटबाट पानी पसेछ अस्तिको दिन त भन्नुहुन्छ भने यति यति डुब्यो घरभित्र।
होइन, अस्ति 17 गतेको पानी
हजुर, यस्तो पानी घरभित्र त बरन्डामा त बाहिर निस्किने ठाउँै नपाएको।
घरभित्र पस्यो। ए त्यो ड्रेनमा पसेर पनि निक्लेको, ड्रेनबाट पनि, ड्रेनमा जुन ड्रेनमा पसेर पनि ड्रेनबाट निक्लेर तपाईँ घरभित्र छिर्यो।
गेटबाट भित्र पसेको पानी। हजुर, घरभित्र पसेर सबै डुबान्छ। के गर्नु हजुर, अहिले गाह्रो छ नि। अहिले 10-12 वर्ष भयो बाँसको छानो लाएर घर बनाएको, पानी चुहेर सबै त्यो बाँस त म त राति सुत्नु पनि सकिँदैन, डर लागेर भित्र पानी जमिएको छ, माथिबाट पानी चुन्छ, बाँस त्यो मक्कीको बाँस घर घरघुर भसेर बुढाबुढी मात्रै छौँ, छ कि जस्तो पनि डर लाग्छ राति त, अति डर लाग्छ, बनाउन सकिएन हजुर।
हजुर, हो, मक्की गएको छ। ए है, रातभरि सुत्नुहुन्न?
के गर्नु अब, खोलाले लान्छ भनेको यतातिर अब सकि नसकी त अब बाँचुन्जेल त गर्नै पर्यो, खानै पर्यो होइन, खानु परेपछि गर्नु पर्दो रहेछ।
ए अँ हो त, हो हो हो,
त्यस्तै छ हजुर, के गर्नु अब दुःख सुख अब बुढेसकालमा अब के गर्नु, त्यस्तै हुँदो रहेछ।
त्यही त, बाँचिन्जेलसम्म त गर्नु पर्यो। हो, अँ
अब भोग्नै परेको होइन, बाँचुन्जेल त अब आफू नखाइने भए पो खानै पर्छ होइन हजुर, खाएपछि त अब गर्नै पर्दो रहेछ।
खानै पर्यो, हो नि हो नि, हो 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 हो।
अब दुःख कष्ट पीडा
तपाईँ बिहानदेखि हुनुहुन्छ यहाँ श्रमदानमा?
यस्तो पऱ्यो हजुर। आज मेरो श्रीमानको आँखा अपरेसन गरेको थियो हजुर, विराटनगर बोलाएको थियो, अब लेट लगाएको छ, बोलाएको थियो, अनि आज जानुपर्ने थियो, जान
ए अँ, विराटनगर अघि जानुभएको थियो। अँ अँ हजुर, अँ ए ए ए तपाईँ नौलो बस्तीमा चाहिँ कहिलेदेखि बस्नु भएको दिदी?
म नौलो बस्तीमा अहिले 10-12 वर्ष भयो होला
आमा 12 वर्ष भयो यहाँ बस्नु भएको? ए अँ
बस्थेँ, तर आउने जाने सुकुली घर हो, आउँदै जाँदै आउँदै जाँदै गर्दा थिएँ।
अँ
अहिले 3-4 वर्ष भयो अहिले बस्नु,
4 वर्षदेखि चाहिँ यहीँ निरन्तर बसाउनु भएको छ।
अहिले
ए अनि यो यस्तो बाढी त अघिल्लो वर्ष पनि त आएकै थियो होला होइन?
आएको थियो त्यतिखेर पनि गरेको।
आएको थियो।
यो पुरानो पुरानो अहिले भत्किएर गएको जाली यो हरियो हरियो लगाइरहन्छ लगाइरहन्छ गइरहन्छ।
हजुर, वर्षेनी लाइन्छ, वर्षेनी बगाउँछ, वर्षेनी बग्छ है।
हजुर, त्यस्तै छ। त्यो पुरानो जालीहरू हामीहरूले नै लगाएको जाली हो।
ए ए
अहिले गयो फेरि, अब फेरि लाउनु पर्यो, अब के गर्नु हजुर।
फेरि लाउनुपर्छ होइन? ठिक छ, हुन्छ, हस् हस् हस्।
हुन्छ हजुर, के।